Hi, good morning. आज चाहिँ म बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म के के गर्छु, कसरी मेरो दिनचर्याहरू बित्छ भनेर चाहिँ भिडियो लिएर आएको छु। अनि उठ्नुभन्दा पहिले अनि म प्रार्थना गरिसके पछाडि अनि मेरो दिनचर्या सुरु हुन्छ। अनि उठेर कपालहरू कोरिसक्छु। अनि त्यस पछाडि चाहिँ म खाना एकैचोटि म खाना बनाउनुतिर लाग्छु। अनि खानाहरू चाहिँ मैले रेडी गर्दैछु। अनि यसरी चाहिँ किन गर्नुपर्छ भने मैले चाहिँ अरू गरेर अनि भरे चाहिँ खाना बनाउनु ढिला हुन्छ, त्यसैले खाना पहिला बनाएर चाहिँ अनि बहिनीलाई खाना बनाएर अनि खुवाएर पठाएर चाहिँ अनि म त्यस पछाडि बाँकी रहेको कामहरू चाहिँ गर्छु। अनि सब्जीमा चाहिँ आज रायोको साग छ, एकदमै मलाई मनपर्छ। र मैले खाना पनि रेडी गरिसकेको छु, बहिनीलाई टिफिनमा राखेर अनि रेडी गरिसकेको छु। र त्यति सकाएपछि मैले घर सफा गरेँ। घर सफा गरिसके पछाडि चाहिँ म ब्रस गर्न जान्छु, हात मुख धुन्छु। अनि यति हात मुख अनि ब्रस यति सकाए पछाडि चाहिँ अनि म आउँछु र अनि आएर बाइबल अध्ययन गर्छु। भजन सङ्ग्रहको पुस्तक मैले चाहिँ यो समयमा अध्ययन गरिरहेको छु र वचनबाट एकदमै आशिषित भएको छु यस बिहानी पनि। र आज चाहिँ दिउँसोको सङ्गति पनि छ, अनि सङ्गति पनि जानु छ। अनि सङ्गति जानको लागि मैले वचन अनि बाइबल, भजन अनि डायरी, पेन सबै रेडी गरेर ब्यागमा हालिसकेको छु। हालेर अनि सबै मैले चाहिँ अब सङ्गति जानको लागि चाहिँ रेडी गरिसकेको छु। अनि अब चाहिँ भने चाहिँ म बच्चाहरूको टिफिनको लागि तयारी गर्न थालेँ। अनि रोटी तरकारी आज चाहिँ, अनि आज चाहिँ म टिफिन पुऱ्याउन जानु नभ्याउने भएकोले उनीहरूसँगै पठाउँदैछु। र बच्चाहरू स्कुल खाना खाएर अनि जान लागिसक्यो। अनि जाँदैछौँ हामी चाहिँ स्कुल। अब चाहिँ भने स्कुल जाने टाइम भइसकेको छ। अनि छिटो छिटो गरेर हामी चाहिँ अनि जाँदैछौँ, किनभने आज चाहिँ सङ्गति जानु छ। त्यही भएर अनि हामी यसरी जाँदैछौँ। अनि स्कुल पनि पुगिसकेको छ। अनि म चाहिँ स्कुलबाट फर्किसकेँ र अब भने चाहिँ म सङ्गति जाँदैछु, जान लागेको छु। घरबाट निस्केँ, अब भने चाहिँ सङ्गति जाँदैछु। र अनि बाटो चाहिँ यस्तो बाटो छ, यसरी हामी जानुपर्छ। अब भने चाहिँ म सङ्गति अनि चर्च पनि पुगिसकेँ। चर्चमा चाहिँ अनि सङ्गति सुरु भइसकेको छ। र यसरी अनि अब भने चाहिँ म सङ्गति सकेर घर फर्किँदैछु। अब घरमा गएर अनि धेरै कामहरू छ, धेरै दिन पछाडि घाम लागेको छ, कपडा धुनु छ, अनि अस्ति धोएको कपडा पनि सुकाउनु छ। अनि मैले घरमा आएर अनि नुहाएर अनि सकाए पछाडि चाहिँ फेरि पनि म दिउँसोको खाजा बनाउनु तयार, अनि दिउँसोको खाजालाई तयार गर्न थालेँ। अनि दिउँसोको खाजामा चाहिँ अनि रोटी तरकारी नै रहेको छ आज चाहिँ। अनि बच्चा स्कुलबाट पनि ल्याइसकेको छु, ल्याएर अनि सानो चाहिँ ल्याएको छु, ठुलो चाहिँ आफै आउने गर्छ। अनि उसलाई खाजा दिएर अनि कपडाहरू चेन्ज गरेर उसलाई खाजा चाहिँ ऊ चाहिँ खाँदैछ। अनि अब उसले खाजा खाइसके पछाडि अनि होमवर्क गराउनुपर्छ, अनि मैले कपडा पनि फेरि धुनुपर्छ यसरी। अनि ऊ सँगसँगै मैले पनि खाजा खाइसकेँ। अनि रोटी चाहिँ मैले यति धेरै पकाएको थिएँ है, बनाएको थिएँ। अनि यसरी खाएर अब चाहिँ भने अनि आफ्नो कामतिर लाग्नुपर्छ हामी चाहिँ। अनि खाजा खाँदैछ ऊ सँगसँगै, अनि मैले चाहिँ खाइसकेँ खाजा पनि। अनि उसलाई कुरिराखेको छु, उसलाई होमवर्क गराउनुपर्छ। अनि अब भने चाहिँ म खाजाहरू खाइसकेँ, खुवाइसकेँ र अनि कपडा धुनतिर लागेँ। आज धोएन भने भोलि बच्चाहरूको चाहिँ फेरि लगाउने ड्रेस हुँदैन, त्यही भएको कारणले म चाहिँ हतार हतार ड्रेस धुन थालेँ। अब भने चाहिँ म कपडाहरू धोइसकाएर यसलाई सुकाइसकेपछि चाहिँ अनि म फेरि पनि उनीहरूलाई म गराउनु बस्छु। यसरी गर्नुपर्छ। अनि अनि अब भने चाहिँ मैले लुगा सबै धोएर अनि सुकाइ पनि सकेको छु। र अब म चाहिँ बच्चालाई होमवर्क गराउनु बसेँ। अनि उनीहरूलाई चाहिँ अब सानो चाहिँ होमवर्क गर्नु बस्यो, ठुलो चाहिँ अब तयारी गर्दैछ, अनि उसलाई पर्खिँदैछु। अनि यसरी नै मेरो दिनहरू चाहिँ बित्छ, उनीहरूसँग हाँसेर बोलेर उनीहरूसँग सँगै भएर मेरो दिनहरू चाहिँ बित्ने गर्छ। अनि ठुलो बच्चा चाहिँ रेडी गर्दैछ भर्खरै। अनि अब दुवैजनालाई होमवर्क गराइसके पछाडि चाहिँ अनि खाना बनाउनुपर्छ। खाना बनाइसके पछाडि अनि उनीहरूलाई होमवर्क सकाएर अब भने चाहिँ म तरकारी बनाउनतिर लागेँ। खाना चाहिँ पकाइसकेको छु, दाल भात चाहिँ। र तरकारीमा चाहिँ आज रहेको थियो तिते करेला, अनि चक्कु नलाग्ने भएर मैले जे पायो त्यही तरिकाले काटेको छु। अनि अहिले भने चाहिँ हाम्रो कान्छी चाहिँ यहाँभित्र पसिरहेछ। अनि हाम्रो घरमा चाहिँ अनि माथि छानामा चाहिँ बिरालोहरू कुदेको कारणले अनि यो चाहिँ भित्र आएर हेर्दैछ। अनि हाम्रो साथी हाम्रो घरको अनि एकदमै ज्ञानी छ, सबैलाई माया गर्छ। यो कान्छी, यसको नाम चाहिँ कान्छी हो। अनि कति धेरै मायालु छ, हामीसँग कति धेरै जिस्किन्छ, खेल्छ, बस्छ अनि रमाइलो गर्छ। अनि मैले चाहिँ बेलुकाको खानासाना खाएर सबै अनि भाँडाकुँडाहरू धुन सकेँ। अब भने चाहिँ मेरो दिनहरू यसरी नै बित्छ। सबैजनालाई good night, bye bye, thank you for watching.